हजुर, कार्यक्रमको पर्खाइमा रहनुभएको यस सार्क्यु पर्बत अन्लाइन रोधी घर प्राङ्गणमा तमाम सम्पूर्ण पदाधिकारीज्यूहरूमा लगायत सम्पूर्ण लोकपाराखी मनहरूमा यति बेलाको बसाइमा सधैँ 52 एपिसोड कार्यक्रम लिएर यस सार्क्यु पर्बत अन्लाइन रोधी घर प्राङ्गणमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। र हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि जहाँ भए तापनि यस साता साप्ताहिक कार्यक्रम 52 एपिसोडमा उपस्थित भएर आफ्नो आफ्नो ठाउँबाट स्टिकर दिँदै साथ सपोर्ट गर्दै अगाडि बढ्नुहुनेछ भन्ने पुनः आशा अनि विश्वासको साथमा हजुरहरू सम्पूर्णमा आज उपस्थित भएको जानकारी गराउन चाहन्छु। हजुर दर्शक नमस्ते, नमस्कार। लोक साङ्गीतिक न्यानो अभिवादन टक्राउँदै काला र गलाको समान हाम्रो अभियान रम्ने रमाउने ठाउँ सार्क्यु पर्बत अन्लाइन रोधी घर जाउँ भन्ने मूल नाराको साथ विगत लामो समयदेखि फेसबुक मेसेन्जर युट्युबद्वारा सञ्चालन गर्दै आएको यस साता साप्ताहिक कार्यक्रम लोकतरेली 52 एपिसोड लिएर यति बेलाको बसाइमा हजुरहरू सम्पूर्णमा आज उपस्थित भएको जानकारी गराउन चाहन्छु। कार्यक्रम सञ्चालिका म भावना रसाइली र यसै सार्क्यु पर्बत अन्लाइन रोधी घर प्राङ्गणमा रहनुभएको कार्यक्रम सञ्चालकज्यू लगायत सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, संस्थापकज्यू, संस्थापिकाज्यू, व्यवस्थापकज्यू, व्यवस्थापिकाज्यू, निर्णायकज्यू, निर्णायिकाज्यू, सचिवज्यू लगायत हजुर पुनः पनि म छुटेको भोइसलाई प्लस गर्न चाहन्छु र यसै सार्क्यु पर्बत अन्लाइन रोधी घर प्राङ्गणमा रहनुभएको गायक गायिकाज्यूहरूले पनि यस साता साप्ताहिक कार्यक्रममा म पनि गीत गाउँछु भनेर हामी सञ्चालक समिति परिवारलाई नाम दिनुहोला। हजुरहरूको नाम छुट्ने छैन, पक्कै पनि हजुरहरूको नाम लिएर भ्यास बनाएर हजुरहरूको गीत जस्तो गाउनुहुन्छ त्यस्तै युट्युब च्यानलमा राखिनेछ र पछि नपर्नुहोला। अनलाइनको दुनियाँ हो भनेर अनलाइनमा पनि एकदमै पछिसम्म हजुरहरूको सम्झना याद मेटाउने र पछिसम्म हेर्न सक्ने भिडियोहरू बनाएर प्रत्येक हप्ता युट्युबमा अपलोड भइराखेको छ। यो कुरा पनि एकदमै ध्यान दिनुहोला र प्रत्येक हप्ता हजुर पुनः पनि म छुटेको भोइसलाई प्लस गर्न चाहन्छु र विशेष गरी त हामीले प्रत्येक हप्ता सम्पूर्ण कलाकार मनहरूलाई जानकारी दिँदै आएका छौँ, सम्पूर्णले ध्यान दिनुहोला भन्न पनि चाहन्छु। र विशेष गरी त आज यस 52 एपिसोड कार्यक्रमको भर्सेसमा पर्नुहुने जोडीहरू दुई जोडी हुनुहुन्छ। जहाँ जे जस्तो अवस्थामा भए तापनि, जहाँ भए तापनि आफ्नो अमूल्य समय सँगसँगै आफ्नो मिठो प्रतिभा देखाउनको लागि उपस्थित हुनुहोला भन्दै कार्यक्रमलाई म धेरै ढिलो नगरिकन, धेरै नबोलिकन सरसर्ती अगाडि बढाउन चाहन्छु। हस्त, धन्यवाद। हजुर पुनः पनि म छुटेको भोइसलाई प्लस गर्न चाहन्छु र ढिलो नगरी कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन चाहन्छु र सानो होस् या ठुलो होस्, जुनसुकै कार्यक्रम भए पनि सभापतिको आवश्यकता पर्छ र यति बेलाको बसाइमा हाम्रो सभापति हुनुहुन्छ बैसुनारज्यू, जहाँ जे जस्तो अवस्थामा भए पनि उपस्थित हुनुहोला। हस्त, धन्यवाद।
विशेष विशेष धन्यवाद कार्यक्रम प्रस्तुत सुश्री भावना रसाइलीज्यूलाई। आजको यसै सार्क्यु पर्बत अन्लाइन रोधीघरले राखेको साता साप्ताहिक आन्तरिक लोकदोहोरी कार्यक्रम धमाका मञ्चमा मलाई सभापति जस्तो गरी माया पदमा नियुक्ति गरेर आफ्नो दुई चार भनाइ राख्ने अवसर जुराइदिनु भएकोमा विशेष गरी आजका यसै कार्यक्रमका विशिष्ट विशिष्ट पदाधिकारी अतिथि महोदयजीहरू, निर्णायक मण्डलजीहरू र यसै ग्रुपमा विगत लामो समयदेखि रहेर आफ्नो भारी पदको गहन जिम्मेवार सम्हाल्दै आउनुभएका सम्पूर्ण पदाधिकारी महोदयजीहरू र पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तरदेखि दक्षिणसम्म स्वदेश तथा विदेशका हरेक कुना कन्दरामा रहेर आफ्नै गाउँ मेची, भिर पहरा, छहरा, देउराली भन्ज्याङहरूमा गुन्जिँदै आएका लोक आवाजहरूलाई हार्दिक नमन गर्दै आजको यस साता साप्ताहिक आन्तरिक लोकदोहोरी कार्यक्रम धमाका मञ्चमा म वैष्णव पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु। र विशेष गरी आज ड्युटीमा आज अलिकति समय अनुकूल भएको हुँदाखेरि तपाईँहरूको माझमा धेरै कुराहरू राख्न चाहिनँ। विशेष गरी आजको यस कार्यक्रममा भाग लिएर आफ्नो मिठो कला गला प्रस्तुत गर्ने कलाकारज्यूहरूलाई विशेष साङ्गीतिक यात्रामा सफलताले सगरमाथाको शिखर चुम्न सफल होस् र आगामी दिनमा पनि यहाँहरूको साथ सपोर्ट माया ममताहरू पाइयोस् र यसै गरी कार्यक्रमलाई निरन्तर अगाडि बढाएर साथमा साथ हातमा हात काँधमा काँध दिँदै अगाडि बढिदिनको लागि विशेष विशेष अनुरोध गर्न चाहन्छु। र यतिखेरको बसाइमा यति भन्दै कार्यक्रमलाई निरन्तर अगाडि लैजानको लागि कार्यक्रम सञ्चालिका सुश्री भावनाज्यूलाई आग्रह गर्दै आजको कार्यक्रम मञ्चमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल, जय सार्क्यु पर्बत अन्लाइन रोधी घर।
हजुर, बगेको खोला फर्किँदैन, समयले पर्खिँदैन भने झैँ यति बेलाको बसाइमा आजको यस प्रमुख अतिथि उपस्थित हुन सक्नु भएन, विशेष गरी म सरी भन्न चाहन्छु र अबको बसाइमा ढिलो नगरी भ्यासतर्फ लाग्छु र भ्यास नम्बर 1 कलाकार मनहरू तयारी अवस्थामा बस्नुहोला। हस्त धन्यवाद।
साङ्गीतिक नमन। धन्यवाद कार्यक्रम प्रस्तोताज्यू, सभापति महोदय, अतिथि, प्रमुख अतिथि, महिला अतिथि, कार्यक्रम आयोजक टिम, आजको भर्सेसमा पर्नुहुने कलाकार मनमुटुहरू, नयाँलाई सम्मान, पुरानालाई प्रोत्साहन, कला र कलाको जागरण गर्ने हाम्रो मूल अभियान भन्ने मूल नाराको साथ खोलिएको यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरले आयोजना गरेको शुक्रबारे कार्यक्रम लोकमञ्जरीमा आफ्नो प्रस्तुति दिनको लागि आजको बसाइमा भने म लेखराज न्यौपाने पनि हजुरहरूको समक्ष उपस्थित भएको जानकारी गराउनेछु। स्वीकार्नुहोला। जय गीत, जय सङ्गीत, जय नेपाल।
दर्शन नमस्ते अनि नमस्कार सम्पूर्णमा। आजको यसै सार्क्यु पर्बत अन्लाइन रेडियो घरले राखेको 60 साप्ताहिक कार्यक्रमले आयोजना गरेको लोकदोहोरी धमाकामा मैले पनि भाग लिन पाउँदा अत्यन्तै खुसी छु र सधैँभरि हजुरहरूको साथ सपोर्ट माया ममताले गर्दा सधैँ चलेका पाइलाले शिखर चुम्न नसके पनि गाउँघर र लेक बेसी भन्ज्याङ चौतारी उकाली ओह्राली गर्दा गुनगुनाउने लुकेका प्रतिभाहरू हजुरहरूको सामु देखाउन पाउँदा निकै खुसी छु। विशेष त कार्यक्रम प्रस्तोता भावना रसाइलीज्यू र पदाधिकारी अतिथि महोदय निर्णायक मण्डलज्यूहरू र यसै ग्रुपमा विगत लामो समयदेखि भारी पटको गहना सम्हाल्दै आउनुभएका पदाधिकारी महोदयज्यूहरू आत्मादेखि धन्यवादका शब्दहरू प्रस्तुतिको भोइस फेरि जोत्न चाहे। आत्मादेखि धन्यवाद मिठो प्रस्तुति राख्ने अवसर दिनुभएकोमा धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, स्वीकार्नुहोला। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।
हजुर, विशेष गरी त म धन्यवाद दिन चाहन्छु। यति बेलाको बसाइमा गायक गायिकाज्यू उपस्थित भइसक्नु भएको छ, विशेष धन्यवाद दिन चाहन्छु र अबको बसाइमा गीत उठान गायकज्यूबाट गर्नुहोला। हस्त धन्यवाद।
बनाइ गयो खेलाउन जस्तै चोटहरू सैरा छु पर सधैँ रेलको ढोका बन। नसम्झे मायाले सम्झे रुन्छ मन, नसम्झे मायाले सम्झे रुन्छ मन।
हे बस्यो सानो मलाई दोष लगाएर तिमी आफै टाढियौ नसम्झे मायाले सम्झे रुन्छ मन। नसम्झे मायाले सम्झे रुन्छ मन।
दुःख लाग्छ नभन्दा साथी आँसु पनि थपिदिए माथि रेलको ढोका बन। नसम्झे मायाले सम्झे रुन्छ मन। नसम्झे मायाले सम्झे रुन्छ मन।
आखिर खुसी सकेन हो दिन सधैँ आँसु पिउन म सकिन रेलको ढोका बन्द। नसम्झे मायाले सम्झे रुन्छ मन। नसम्झे मायाले सम्झे रुन्छ मन।
पिरतीको राखेर शरत छोडी गयो मायाको के अर्थ रेलको ढोका बन। नसम्झे मायाले सम्झे रुन्छ मन। नसम्झे मायाले सम्झे रुन्छ मन।
मनको ढोको मनैमा हो रायो भाग्यमा जे लेख्या थियो त्यही भयो रेलको ढोका बन्द। नसम्झे हो मायाले सम्झे रुन्छ मन। नसम्झे हो मायाले सम्झे रुन्छ मन।
खुसी खोज्दा यो भाग्य हरायो धनले माया लिलामी गरायो रेलको ढोका बन। नसम्झे मायाले सम्झे रुन्छ मन। नसम्झे मायाले सम्झे रुन्छ मन।
गर्यो मेरो मायाको भागबन्द कति त्यो ढन्को हो मन्दा रेलको ढोका बन्द। नसम्झे मायाले सम्झे रुन्छ मन, नसम्झे मायाले सम्झे रुन्छ मन।
जीवनभरि त्यही साथमा होला तिमीलाई रुहाए माख्यारी बाँचुला रेलको ढोका बन्द। नसम्झे मायाले सम्झे रुन्छ मन, नसम्झे मायाले सम्झे रुन्छ मन।
पर्यो आज रुएर हो हिँड्नलाई चोखो माया सकेन हो किन्नलाई रेलको ढोका बन्द। नसम्झे हो मायाले सम्झे रुन्छ मन, नसम्झे हो मायाले सम्झे रुन्छ मन।
तिमीलाई खुसी दिनको लागि कति ठाउँमा झोकेमा भागी रेलको ढोका बन्द। नसम्झे मायालाई सम्झे रुन्छ मन। नसम्झे मायालाई सम्झे।
तिमी रुँदैमा पनि हो रुँदै छुट्नु पर्यो, छुट्ने मन हो नहुँदै रेलको ढोका बन्द। नसम्झे मायाले सम्झे रुन्छ मन, नसम्झे मायाले सम्झे रुन्छ मन।
हजुर, विशेष गरी त म धन्यवाद दिन चाहन्छु गायक सन्तोष सन्तोषज्यू र गायिका सानु पोखरेलज्यू।
दर्शक नमस्कार, दर्शक नमस्कार। सार्क्यु पर्बत अन्लाइन रोटी घरमा रम्नु र रमाउनु हुने सम्पूर्ण कलाकार मित्रहरूलाई आफ्नो पर्स सम्हालेर अगाडि बढ्नुहुने सम्पूर्ण सर मिसहरूलाई मेरो तर्फबाट एकमुष्ट दर्शन नमस्कार। आजको भाग लिएर उपस्थित भइसके जानकारी गराउन चाहन्छु र मेरो सानो मिस।
हजुर, सार्क्यु पर्बत अन्लाइन रोधी घरमा म सानो पोखरेलको तर्फबाट सम्पूर्ण सर मिसहरूलाई एकमुष्टै नमस्कार भन्न चाहन्छु र म पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु है त।
हजुर, विशेष गरी त म धन्यवाद दिन चाहन्छु, दुवै कलाकार उपस्थित भइसक्नु भएको छ र अबको बसाइमा गीत गायकज्यूबाट उठान गर्नुहोला। हस्त, धन्यवाद।
रोल्पाबाट लम्किँदै आइयो नि सानो मिसलाई के भनी बोलाउने डाँडै फुर्की सल्लो। मायाको गाउँ त चिने घर चिन्नै सकेन ओल्लो हो कि पल्लो। लम्किँदै आइयो नि सानो मिसलाई के भनी बोलाउने डाँडै फुर्की सल्लो। मायाको गाउँ त चिने घर चिन्नै सकेन ओल्लो हो कि पल्लो। मायाको गाउँ त चिने घर चिन्नै सकेन।
हे छैन म टोलाउने सानो भनी हो तिमीले बोलाउने डाँडै फुर्के सल्लो। मायाले गाउँ त चिन्यौ घर चिन्न सकेनौ ओल्लो होइन पल्लो। छैन नि टोलाउने सानो भन्दै हो तिमीले बोलाउने डाँडै फुर्के सल्लो। मायाले गाउँ त चिन्यौ घर चिन्न सकेनौ ओल्लो होइन पल्लो।
सानो भनी बोलाउने होला नि सासु आमा भन्छु तिमीलाई डाँडै फुर्की सल्लो। मायाको गाउँ त चिने घर चिन्नै सकेन ओल्लो हो कि पल्लो।
ए सधैँभरि आफ्नै ठान्छौ त के साइनाले हो सासु भन्छौ त डाँडै फुर्के सल्लो। मायाले गाउँ त चिन्यौ घर चिन्न सकेनौ ओल्लो होइन पल्लो। मायाले गाउँ त चिन्यौ घर चिन्न सकेनौ ओल्लो होइन पल्लो।
सासु बनाउन मलाई लर छ नि तिम्रो सन्तान मलाई चाहिएछ डाँडै फुर्की सल्लो। मायाको गाउँ त चिने घर चिन्नै सकेन ओल्लो हो कि पल्लो। सासु भन्न लर मलाई छ नि तिम्रो सन्तान मलाई चाहिएछ डाँडै फुर्की सल्लो। मायाको गाउँ त चिने घर चिन्नै सकेन ओल्लो हो कि पल्लो।
ए त्यो बोली त अचम्मै लाग्छ नि मेरी छोरी हो सानै छ नि डाँडै फुर्के सल्लो। मायाले गाउँ त चिन्यौ घर चिन्न सकेनौ ओल्लो होइन पल्लो। मायाले गाउँ त चिन्यौ घर चिन्न सकेनौ ओल्लो होइन पल्लो।
सानो भनी बोलाउने लाज छ तिम्रो सन्तान सानै भो रहेछन् दाँदै फुर्के सल्लो। मायाको गाउँ त चिने घर चिन्नै सकेन वल्लो हो कि पल्लो।
ए त्यो बोलीले मेरो मन छुन्छ नि, सानो भनी बोलाए हुन्छ नि, डाँडै फुर्के सल्लो। मायाले गाउँ त चिन्यौ घर चिन्न सकेनौ, ओल्लो होइन पल्लो। मायाले गाउँ त चिन्यौ घर चिन्न सकेनौ, ओल्लो होइन पल्लो।
सानो भन्ने डर मलाई लाग्छ नि, त्यही भएर सासु म भन्छु नि दाँदै फुर्के सल्लो। मायाको गाउँ त चिने घर चिन्नै सकेन वल्लो हो कि पल्लो।
हे बुढोदेखि हे डराउँछे डराउन दिन्न म त कसैलाई पढाउन, डाँडै फुर्के सल्लो। मायाले गाउँ त चिन्यौ घर चिन्न सकेनौ, ओल्लो होइन पल्लो। मायाले गाउँ त चिन्यौ घर चिन्न सकेनौ, ओल्लो होइन पल्लो।
सानै रहेछन् म माया गर्छु नि, ठुलो बनाई मोहेर पढाउँछु नि दाँदै फुर्के सल्लो। मायाको गाउँ त चिने घर चिन्नै सकेन वल्लो हो कि पल्लो। मायाको गाउँ त चिने घर चिन्नै सकेन वल्लो हो कि पल्लो।
हजुर, विशेष गरी त म धन्यवाद दिन चाहन्छु गायक सन्तोषज्यू र गायिका सानु पोखरेलज्यू आफ्नो अमूल्य समय सँगसँगै उपस्थित भएर मिठो प्रस्तुति दिएर बाहिरिसक्नु भएको छ र विशेष धन्यवाद दिन चाहन्छु। र अबको बसाइमा हजुर पुनः पनि म छुटेको भोइसलाई प्लस गर्न चाहन्छु। विशेष गरी त आज हाम्रो यस 52 एपिसोड कार्यक्रम यति बेलाको बसाइमा अन्तिम चरणमा आइसकेको छ। यो कुरा सम्पूर्णमा जानकारी भइसकेको छ र विशेष गरी त दुवै जोडी उपस्थित भएर आफ्नो मिठो प्रस्तुति दिएर बाहिरिसक्नु भएको छ। विशेष गरी म मेरो व्यक्तिगत तर्फबाट लगायत सञ्चालक समिति परिवारको तर्फबाट हजुरहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु र फेरि आउने हप्ताहरूमा पनि हजुरहरूको मिठो प्रस्तुति सुन्न पाइयोस् भन्ने कामना पनि गर्न चाहन्छु। र यति बेलाको बसाइमा हाम्रो यस साता साप्ताहिक कार्यक्रम अन्तिम चरणमा आइसकेको छ र हजुरहरूको मायाको चिनो अनि साथमा सम्मान पत्र वितरण गर्छौँ। हजुर, पुनः पनि म छुटेको भोइसलाई प्लस गर्न चाहन्छु। विशेष गरी त अब हजुरहरूको मायाको चिनो सम्मान पत्र वितरण गर्न लागिरहेको छु र मायाको चिनो सम्मान पत्र हजुरहरूले एकदमै सम्हालेर राखिदिनु होला भन्न पनि चाहन्छु। र यति बेलाको बसाइमा हजुरहरूको मायाको चिनो अनि सम्मान पत्र वितरण गर्न चाहन्छु। हस्त धन्यवाद। हजुर, पुनः पनि दर्शन नमस्ते नमस्कार टक्र्याउन चाहन्छु र यति बेलाको बसाइमा हजुरहरूको मायाको चिनो साथमा सम्मान पत्र वितरण गरिसकेको छु र साथै आजको यस 52 एपिसोड कार्यक्रम अन्तिम चरणमा आइसकेको जानकारी अघि नै गराइसकेको थिएँ र साथमा अब कार्यक्रमको ढोका बन्द गराएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद।